जापानमा लामो समय व्यतीत गरिसक्नुभएका जिज्ञान कुमार थापाले लेख्नुभएको एउटा आलेख आजको यस सामग्रीको रूपमा प्रस्तुत गर्दैछु। खास गरी नयाँ भिजा प्रक्रियामा नेपालीहरू जापान आउन पाउने भन्ने सन्दर्भलाई लिएर लेखिएको यो लेखको मूल आशय भनेको नयाँ भिसा प्रक्रियामा जापानवासी नेपालीहरू नसमेटिनु चाहिँ दुखद कुरा हो भनिनु नै हो। आउनुहोस्, जिज्ञान कुमार थापाले लेख्नु भएको उहाँको लेख जस्ताको तस्तै सुनौँ। र यो उपयोगी यो अर्थमा पनि हो कि जापान र नेपाली समुदायमा, जापानमा रहनुभएर नेपाली समुदाय र जापानी समुदाय दुवैसँग निकै राम्रो घुलमिल हुनुभएका मात्रै नभइकन जापानको प्रशासनिक क्षेत्रमा सम्म दखल राख्नुहुने र कूटनैतिक सम्बन्ध र सँगसँगै जापानका ऐन कानुन र जापानले विदेशी नागरिकहरूका लागि निर्धारण गरेको र बनाएका विभिन्न नियमहरूको, कानुनहरूको सन्दर्भमा नजिकबाट नियालिराख्नुभएका एकजना विशेष व्यक्तित्व पनि हुनुहुन्छ। त्यसैले आजको यस सामग्री तपाईँको लागि प्रस्तुत गर्दछौँ। सन् 2018 को जुन महिनाको तथ्याङ्कलाई हेर्ने हो भने जापानवासी नेपालीहरू 85,321 जना छन्, जुन जापान बस्ने आप्रवासीहरूमध्ये छैटौँ ठूलो संख्या हो। जापानमा रहेका कुल नेपालीहरूमध्ये 28,000 जना विद्यार्थी भिसामा छन् भने 23,000 जना डिपेन्डेन्ट भिसामा रहेका छन्। यो दुवै भिसामा रहने व्यक्तिहरूका लागि जापानले काम गर्न पाउने निश्चित समयावधि तोकिदिएको छ। अर्थात् नियमअनुसार हप्तामा 28 घण्टा मात्र काम गर्न पाउने अनुमति यी दुई भिसामा रहेका मानिसहरूमा लागू हुन्छ, जापानमा बसोबास गर्नेहरूसँग हुन्छ। अर्को ठूलो ग्रुप भनेको नेपाली तथा इन्डियन खाना बनाउने कुकहरू हुन्, जुन 12,000 को हाराहारीमा रहेका छन्। प्रशिक्षार्थी कामदारको संख्या भने जम्मा 172 जना मात्र रहेको छ। तर हाल जापानमा रहेका विद्यार्थी, डिपेन्डेन्ट तथा कुक भिसामा आएर विभिन्न बाध्यताहरूले अन्य ठाउँमा सस्तो तलबमा डराई डराई काम गर्नुपर्ने अवस्था भने यथावत रहने देखिन्छ। अझ निकट भविष्यमा जापानले लागू गर्ने भनिएको my number प्रणालीले आयकर तथा श्रमसँग सम्बन्धित नियमहरू कडा गर्दै लगेमा आय स्रोत कम भएका त्यस्ता व्यक्तिहरूको जीवनयापन गर्न कठिनाई हुने कुरा सहजै अड्कल गर्न सकिन्छ। नियमअनुसार जापानको कर तथा बिमा लगायतका कुराहरू तिर्न पर्ने कुरा सबैलाई थाहा भएकै विषय हो। तर दुःखको कुरा हाल जापानमा भएका नेपालीहरूमध्ये कतिपयको स्थिति चाहेर पनि कर तथा बिमा तिर्न नसक्ने अवस्थामा रहेको कुरा पनि बुझ्न जरुरी छ। जापानमा बसेर यहाँको भाषा वा रहनसहन, नीति नियमहरू पनि बुझेका त्यस्ता नेपालीहरू जापानको लागि पनि आवश्यक जनशक्ति हुन्। प्रक्रियागत हिसाबले जाने हो भने हाल डिपेन्डेन्ट भिसालाई 28 घण्टाको कामको परिधिबाट हटाउन पहल गर्न सकिन्छ। विद्यार्थीको हकमा पढाइ सकेर जापानमा रोजगारी गर्न चाहनेहरूलाई पढेको विषय बाहेक अन्य विषयहरूमा अझ धेरै बाटोहरू खोल्न घचघचाउन सकिन्छ। कुकहरूले पनि निश्चित समय काम गरेपछि जापानकै अन्य कम्पनीहरूमा काम गर्ने वातावरण सिर्जना गरिदिन आग्रह गर्न सकिन्छ। हाल जापान र नेपालमा जापानको नयाँ भिसालाई लिएर केही अवसर हात पार्न सकिन्छ कि भन्ने होडबाजी गर्ने व्यवसायीहरू पनि छन्। अझ त्यो जमात ठूलो छ। तर जापानवासी नेपालीहरूको स्थितिलाई पनि सकारात्मक रूपमा समेट्न जापान सरकारलाई अनुरोध गर्ने विषयमा भने सामाजिक अगुवाहरूको पहल भने न्यून देखिन्छ। यस विषयमा सरकारवालाहरू बसेर सम्बन्धित निकायलाई सुझाव, सल्लाह वा पर्यायमा दबाब दिन आवश्यक ठान्दछु। यो जिज्ञान कुमार थापाले उहाँको फेसबुकमा लेख्नु भएको जानकारी हो, लेख हो। हामीले यसलाई प्रस्तुत गर्यौं र जापानमा नयाँ भिसा प्रणाली सँगै नेपालीहरू भित्र्याउने अथवा नेपालीहरू रोजगारमा आउन पाउने भन्ने सन्दर्भ चलिराख्दाखेरि यहीँ रहेका नेपालीहरूलाई पनि व्यवस्थापन गर्नको लागि, यहीँ रहेका नेपालीहरूलाई उचित अवसर प्रदान गर्नको लागि पहल गर्न आवश्यक छ भन्ने सन्दर्भको लेख अहिलेको यो समयमा अत्यन्तै आवश्यक र अत्यन्तै सान्दर्भिक हो भन्ने हाम्रो अनुमान हो। किनकि जो आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि सम्भावित समस्याहरूबाट बचाउनको लागि र यहीँ रहनुभएकाहरूलाई पनि उचित एउटा वातावरण सिर्जना गर्नको लागि अवश्य पनि सरकारी निकायबाट र सामाजिक अगुवाहरूले पहल गर्नुपर्ने देखिन्छ।